मलेसियाको बेसिक एउटा सूचना रहोस् है साथीहरू। सो आजको विषयमा चाहिँ के छ भन्दाखेरि साथीहरू है, मलेसियाको बेसिक बारे है। अहिले चाहिँ 1800 बेसिक हुने एकदमै हल्ला पनि छ हैन, किनकि तपाईहरुले चाहिँ जताकतै न्युज च्यानलहरुमा पनि देख्न सक्नुहुन्छ यसको बारेमा। प्राय तपाईहरुलाई चाहिँ अलिकति के छ कि यताको न्युज च्यानलले बोल्यो कि पोल्यो भने जस्तो हुन्छ नि त। यो कुराहरूले पनि कतिको फरक पर्छ भन्ने कुराहरू पनि म तपाईहरुलाई आजको भिडियोमा भन्ने छु। र 1800 बेसिक चाहिँ हुन्छ हुँदैन कतिको सम्भावना छ यो पनि तपाईहरुलाई भन्छु। तर तपाईहरुले थम्बनेलमा देख्नुभएको होला कि 2100 बेसिक, तपाईहरुले यो कुरा पनि बुझ्नु होला हैन। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के इन्फर्मेसन दिनेछु र किन 2100 बेसिक लेखेको छ थम्बनेलमा हैन। पुरा भिडियो हेर्नुभयो भने मात्र तपाईहरुले चाहिँ एउटा राम्रो इन्फर्मेसन पाउनुहुन्छ। कतिपय साथीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति भिडियो हेर्ने अथवा थम्बनेलमा लेखेको कुराहरू मात्र हेर्ने, तर त्यसको भित्र त्यो भिडियोले चाहिँ के भनिरहेको छ, के इन्फर्मेसन दिइरहेको छ त्यो कुराहरू नबुझेर चाहिँ कमेन्ट गर्ने गर्नुहुन्छ। जसले गर्दा त्यस के हुन्छ भन्दाखेरि मैले भनेका कुराहरू उहाँहरूले पनि बुझ्नु भएन र मलाई पनि एउटा सानो र नराम्रो कमेन्टले असर पर्न जान्छ हैन। त्यसैले तपाईहरुले चाहिँ भिडियो पुरा हेर्नुहोला ताकि मलाई पनि राम्रो होस् र तपाईहरुले पनि एउटा राम्रो जानकारी पाउनुहुनेछ। त्यसैले भिडियो चाहिँ पुरा वाच गर्नुहोला। र साथीहरू तपाईहरुले चाहिँ एउटा हाम्रो यहाँ इरफान भट्ट भन्ने हुनुहुन्छ, मलेसियामै हुनुहुन्छ हैन, उहाँको च्यानललाई पनि तपाईहरुले सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। र तपाईहरुले चाहिँ उहाँसँग पनि सोध्न सक्नुहुन्छ मलेसियाको बारेमा र कुनै कम्पनीमा आउँदै हुनुहुन्छ भने उहाँलाई जति कुराहरू थाहा छ त्यति कुराहरू चाहिँ उहाँहरूले पनि जानकारी तपाईहरुलाई अवश्य दिनुहुन्छ। त्यसैले तपाईहरुले उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट चाहिँ तपाईहरुले सब्सक्राइब गर्न सक्नुहुन्छ है त। किनकि साथीहरू अलिकति मैले चाहिँ डेली डेली भिडियो ल्याउन सकेको छैन हैन। तपाईहरुले अहिले पनि देख्न सक्नुहुन्छ टाइम नभएर, कपडा धुने टाइम नभएर पनि म आउट ड्रेसमा ड्युटी जानु परिरहेको छ। अहिले बिहानको 6 बजेको छ, ठ्याक्क 6 बजेको छ है। त्यसैले यसरी चाहिँ तपाईहरुको लागि एउटा न एउटा भिडियो चाहिँ लिएर आउनै पर्यो, किनकि 1800 बेसिक र कतिपय साथीहरू सामाजिक सञ्जालमा पनि जुडिनु भएको छ है। नेपालीहरू बढी चाहिँ टिकटक पनि हेर्ने गर्छ र टिकटकमा चाहिँ तपाईहरुलाई 2100 बेसिक भनेको छ हैन। 2100 बेसिक हुन्छ हुँदैन, 1800 बेसिक हुन्छ कि 1500 बेसिक मात्र हुन्छ कि के कुरा हो, तपाईहरुलाई चाहिँ आज चाहिँ म फ्याक्टको रूपमा यो भिडियोमा भन्ने छु है त। हेलो साथीहरू नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू यदि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला, ताकि तपाईहरु चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरे बापत चाहिँ तपाईहरुले छिटोभन्दा छिटो चाहिँ मलेसियाको बारेमा अपडेट हेर्न पाउनुहुनेछ र बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला है त। अब म तपाईहरुलाई चाहिँ 1800 बेसिक अथवा 2100 बेसिक हुन्छ हुँदैन अथवा किन 2100 बेसिकको हल्ला चलिरहेको छ हैन, यो कुराहरूको लागि चाहिँ तपाईहरुले यो भिडियो हेर्नुहोला। अनि म तपाईहरुलाई पुरा एक्सप्लेन गर्नेछु कि के हो कसो हो भन्ने कुरा है त। यो भिडियो हेर्नुहोस् त पहिला।
Pelaksanaan program yang mengiktiraf gaji belia di antara RM1,500 hingga RM2,100, kerajaan akan menyediakan tawaran 50,000 peluang kerjaya secara kontrak, termasuk 35,000 yang dijalankan oleh syarikat GLC melalui program MySTEP untuk tahun 2023. Ini diteruskan.
अब कुरा गरौँ साथीहरू 2100 बेसिक हुन्छ हुँदैन हैन। तपाईहरुलाई चाहिँ 1500 बेसिक हुँदा चाहिँ के कस्तो थियो त्यो कुराहरूतिर लान्छु है। तपाईहरुले सुन्न सक्नुहुन्छ अथवा धेरै साथीहरूले सामाजिक सञ्जालमा नै देख्न सक्नुहुन्छ है, टिकटकमा नै देख्नु भएको होला। अब 1500 बेसिक हुने रे, यहाँको न्युज च्यानलको भिडियोहरू सेयर गरेर 1500 बेसिक हुने भनेर चाहिँ यसरी भिडियो पोस्ट गर्नुहुन्थ्यो हैन। तर एमबिसीलाई सोद्धा फेरि के भन्थ्यो फेरि, जबसम्म लिखित रूपमा आउँदैन तबसम्म हामीले भन्न मिल्दैन हजुर, यसरी नै भन्ने गर्थ्यो लाइभमा हैन। तर तपाईहरुलाई 1500 बेसिक त भयो नि। त एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ मिडियाले भन्यो भने चाहिँ यो कुराहरू जस्तै अब 1500 बेसिक हुन्छ भनेर चाहिँ मिडियाले ल्यायो हैन, प्रधानमन्त्रीले जुन मिसन चलायो त्यो मिसनलाई यहाँको न्युज च्यानलले प्रसारण गर्यो र त्यसपछि गएर 2022 मा चाहिँ लागू भएको थियो है। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि मलेसियाको चाहिँ अब प्रधानमन्त्रीले हैन यदि संसदमा लगेर कुराहरू उठाइसक्यो र पारित भएर चाहिँ अब हरेक कुराहरू यताउति भएर न्युज च्यानलमा प्रसारण भइसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ के अलिकति बुझ्न सकिन्छ भन्दाखेरि 90% सम्म चाहिँ हुन्छ कि भन्ने यो चाहिँ अपेक्षा राख्न सकिन्छ। किनकि 1500 बेसिकमा पनि यही कुरा नै थियो। पहिला हाम्रो एमबिसीमा आएको थिएन कुनै पनि लिखित रूपमा 1500 बेसिक भयो भनेर। त्यसैले तपाईहरुले अहिले पनि सोध्नुहोस् 1800 बेसिक हुन लाग्यो र हजुर भनेर सोध्नुभयो भने एमबिसीले के भनिदिन्छ भन्दाखेरि कुनै पनि लिखित रूपमा जानकारी नआएको कारणले हामीहरूले तपाईहरुलाई केही पनि जानकारी गराउन सक्दैनौँ भन्छ हैन। अब यहाँ चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने 1800 बेसिकको चाहिँ संसदमा कुरा उठिसकेको छ र यो भिडियोले पनि के भन्न खोजेको छ भन्दाखेरि 1500 बेसिकबाट चाहिँ 2100 बेसिकसम्म गराउने मेरो स्टेप एउटा टार्गेट र मिसन हो भनेर चाहिँ यहाँको एउटा संसद भवनमा कुरा भएको हो। यो कुराहरू चाहिँ बुझ्नु होला। 2100 बेसिक हुन चाहिँ अलिकति गाह्रै छ गाइज होइन, किनकि तपाईँहरूको 1500बाट एकैचोटि 600 बढ्न चाहिँ एकदमै गाह्रो छ। तर यो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ टार्गेट मात्र राखेको भनेर जानकारी गराउँछ है। 2100 बेसिक हुने एउटा टार्गेट थियो मेरो, त्यसैले 1800सम्म बेसिक हुने चाहिँ अलिकति पक्का पक्की जस्तो पनि हुनसक्छ, किनकि संसद भवनमा कुरा उठिसकेको छ, न्युज च्यानलमा पनि प्रसारण भइसकेका छन्, तर एमबिसीमा चाहिँ कुनै पनि लिखित रूपमा जानकारी गएको छैन। यो कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त। नत्र भने चाहिँ तपाईँहरूलाई अब त्यत्तिकै हावातालमा ए हो हो भनेर यो पनि कुरा हुँदैन। पहिला पनि मैले तपाईँहरूलाई भिडियो बनाएको थिएँ है, 1500 बेसिक मैले भनेको थिएँ हुन्छ हुँदैन, भयो भने चाहिँ तपाईँहरूलाई यो प्लस पोइन्ट हुन्छ, भएन भने चाहिँ तपाईँहरूलाई यो माइनस पोइन्ट हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि 1800 बेसिक हुने भयो भनेर बनाएको थिएँ। तपाईँहरूले चाहिँ लास्टमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले के के प्लस पोइन्ट के के माइनस पोइन्ट भनेर चाहिँ तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ है यो कुराहरू। किनकि म तपाईँहरूलाई चाहिँ सबै कुराहरूमा चाहिँ लगभग लगभग अलिकति राम्रो जानकारी होस् होइन, र तपाईँहरूलाई चाहिँ अलिकति म कस्तो खालको मान्छे भन्दाखेरि नि कतिपय साथीभाइहरू हुन्छ कि तपाईँहरूलाई धक्कलेर खाल्टोमा फालेर अघि बढ्छ भने म भनेको चाहिँ के हो भन्दाखेरि त्यही खाल्टोलाई आफू खसेर आफू लडेर त्यसैमा त्यो खाल्टोलाई बराबर पारेर मेरो माथिबाट तपाईँहरू जानुहोस्, तपाईँहरूको लागि बाटो खुल्ला छ भन्ने उद्देश्यको मान्छे हो। अब कतिपय मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ होइन, सबैको आफ्नो आफ्नो विचार हो, हुन त आफैलाई आफैले भन्न त नपर्ने हो, तर पनि एउटा कुरा यस्तो किसिमको अलिकति आफ्नो मैले आफ्नो धारणा व्यक्त गरिदिएको छु। त्यही हो गाइज है। 1800 बेसीको चाहिँ संसद भवनमा पनि कुरा चलेको छ होइन। अब हाम्रो नेपाल जस्तो फेरि होइन यहाँको सरकार, तपाईँहरूले नेपालको जस्तो सोच्नुभयो भने चाहिँ तपाईँहरू अलिकति फेल पनि खान सक्नुहुन्छ, किनकि 1500 बेसिक हुँदा पनि मिडियामा नै कुरा आएको थियो, पहिला यता एमबिसीमा गएको थिएन। त्यसैले हुने चान्स चाहिँ 90% छ 2023मा होइन। यदि हुन्छ हुँदैन त्यो चाहिँ ठोक्का रूपमा भन्न सकिँदैन, किनकि जबसम्म लिखित रूपमा एमबिसीमा जाँदैन तबसम्म भन्न सकिँदैन। र 2100 बेसिकको चाहिँ एउटा मिसन र टार्गेट मात्र थियो, यो कुराहरू चाहिँ बुझ्नु होला है त। 2100 बेसिक हुने भन्ने अपडेट चाहिँ यही नै हो है गाइज। अब कतिपय साथीहरू चाहिँ टिकटकमा हेर्नुहुन्छ होइन, अब 1500 बेसिकलाई पनि पहिला पहिला अब त्यही टिकटकहरूमा हेरेर नै 1500 बेसिक भएको भनेर चाहिँ धेरैले पनि एउटा आकलन अथवा आकलन गर्न सक्नुहुन्छ होइन, किनकि अब त्यही कुराहरूले गर्दाखेरि 2100 बेसिक हुन्छ क्या मलेसियामा, अब त मलेसिया लाग्नुपर्छ, धेरै पैसा कमाइ हुन्छ। अब 2100 बेसिक भनेको यहाँको कुरा होइन नि, लगभग लगभग 63,000 यस्तै 62-63 हजार बेसिक मात्रै। यो कुराहरू सम्झेर तपाईँहरूले चाहिँ अब मेन पावरमा बढी बढी पैसा तिरेर आउन सक्नुहुन्छ। त्यसैले चाहिँ मैले तपाईँहरूलाई के जानकारी गराएको छु भन्दाखेरि 2100 बेसिक चाहिँ एउटा मिसन मात्र हो, त्यो होइन, त्यो हुनेवाला छैन, किनकि 600-600 बढेर चाहिँ 2100 बेसिक हुनु भनेको धेरै ठुलो कुरो हो। त्यसैले 1800 बेसिकसम्म चाहिँ हुने चान्स चाहिँ बढी छ। मैले तपाईँहरूलाई आजको भिडियोमा यसमा पनि जानकारी गराएको छु, तर हुन्छ हुँदैन त्यो चाहिँ लिखित रूपमा एमबिसीमा जानुपर्छ पछि है। मैले चाहिँ यसमा तपाईँहरूलाई के भनेको छु कि संसद भवनमा चाहिँ कुरा बसेको छ र हुन पनि सक्छ, 90% चाहिँ चान्स रहेको छ भनेर चाहिँ तपाईँहरूलाई आजको भिडियोमा जानकारी गराएको छु। यदि तपाईँहरूले चाहिँ पुरा भिडियो हेर्नुभएको छ भने कस्तो लाग्यो मेरो भिडियो, तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो राय चाहिँ कमेन्ट बक्समा राखिदिनु होला, ताकि तपाईँहरूको राम्रो कमेन्टले गर्दाखेरि मेरो पनि अलिकति भिडियो बनाउने हुन्छ नि मनैदेखि के अलिकति सपोर्ट मिल्नेछ। त्यसैले राम्रो राम्रो कमेन्ट चाहिँ गरिदिनु होला। अब धेरै पैसा साथीहरू चाहिँ कम्पनीको बारेमा सोध्नुहुन्छ होइन, अब मैले जानेका कम्पनीहरूको बारेमा मैले भिडियो लिएर आइहाल्छु, अब नजानेका कम्पनीहरूको मैले भिडियो ल्याउने गर्दिनँ। त्यसैले तपाईँहरूलाई चाहिँ अलिकति दुःख मन नगर्नु होला है। अब भर्खरै पनि अब भुमरीबाट हाम्रो प्लेक्सिसमा आउनुभएको छ, मेरै भिडियो हेरेर आउनुभएको भनेर मलाई कन्ट्याक्ट गर्नुभएको थियो। त्यसैले तपाईँहरूले चाहिँ सकेसम्म मैले बनाएका भिडियोहरू अथवा मैले बनाएको कम्पनीको भिडियोहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ मेन पावरमा गएर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। कतिपयले के भन्नुहुन्छ कि ए हावा हो यो, युट्युबरहरूले आफूले गरी खान मात्र यस्तो यस्तो गरेको छ, डिमान्ड कुनै आएको छैन। अब यहाँ चाहिँ चुतियापन्थी कसले गरिदिन्छ भन्दाखेरि मेन पावरले गर्छ कि, मेन पावरले भनिदिन्छ डिमान्ड छैन, डिमान्ड फुल भइसक्यो। लास्टमा हामीहरूलाई अलिकति दुःख अथवा चुतियापन्थी बनाउने काम हुन्छ। त्यसैले तपाईँहरू आफै पनि अलिकति स्ट्रगल चाहिँ गर्नुपर्छ सकेसम्म है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अब केही छिनमा ड्युटी जानुपर्छ। हस् त, बाई बाई है त।